सबै सबै सबै
कि तपाईँहरूलाई लकिङ ट्याल चुनाव लड्दाखेरि अरू लकिङ ट्यालको उद्योगहरू हुन्छ नि, उद्योग व्यवसायीहरू छ, तपाईँहरूले चुनाव लड्दा पैसा दिन्छन्, अरू व्यवसायी दर्ता नगर भन्छन्।
त्यस्तो
दर्ता नहुँदा तपाईँहरूले यसलाई कुन रूपमा हेर्नुहुन्छ अथवा रोक्ने मात्रै हो कि?
पत्रकारज्यू, यो ती प्रक्रियाहरू धेरै छन्।
त्यसो भन्दा त्यहाँ त्यो भवन बनाउँदै गर्दा बत्ती त्यहाँ सुन्नु न अध्यक्षजी, त्यो बत्ती जडान गर्दाखेरि त तपाईँको त्यो भवन बनाउँदा त बत्ती पनि त जडान भयो नि त, त्यतिखेर पनि त हेर्नुपर्ने हुन्थ्यो नि त।
म मलाई अलिकति बत्ती जडान गर्दा पनि मैले म भनेको
बिजुली बत्ती जडान गर्दा के के मापदण्ड पुरा गर्नुपर्छ? ठिक छ, त्यो ओइलिने जग्गा अरू अरू कसैको हो भने त आउँथ्यो होला नि त, मेरो हो भन्दै आउँथ्यो होला, आजसम्म आएको छैन नि।
अहिले होइन, नेपाल सरकारको खोलो उकास जग्गा हो।
पनि यति बेला हामी दमक नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष हरि न्यौपानेसँग छौँ। उहाँकै वार्डमा आज स्थानीय सरकार वार्ड अध्यक्षज्यू हरि न्यौपानेकै वार्डमा बिन्दु सिटौला यानि कि लक्की सिटौलाले मैले व्यवसाय दर्ता गर्नै पाइनँ भनेर आफ्नो गुनासोहरू उहाँले राख्नु भएको छ र उक्त गुनासोलाई लिएर के हो यथार्थ कुराहरू हामी यसै विषयको सन्दर्भमा वार्ड अध्यक्षज्यू हरि न्यौपानेसँग जोडेका छौँ।
यो करिब 80 सालदेखिकै कुरा हो। लक्कीजीले व्यवसाय दर्ता गर्न वडा कार्यालयमा निवेदन दिनुभयो। हामीले त्यो व्यवसाय दर्ता गर्नुपर्छ भन्ने उद्देश्यले गएर त्यहाँ सर्जन गर्न गयौँ। वडा सचिव जानुभयो, म आफै गएँ। त्यहाँ सर्जन गर्दै जाँदा त्यहाँको एउटा चर्चले पनि निवेदन हाल्यो, यो जग्गा नम्बरी होइन भनेर। चर्च पनि त्यहीँ जोडिएर बसेको थियो। त्यहाँ चाहिँ हामीले उहाँका श्रेष्ठता हेर्ने, खोज्ने, बुझ्ने त्यहाँबाट प्रयत्न सुरु गऱ्यौँ। त्यहाँभन्दा अगाडि हामीलाई त्यो जग्गा कहाँ कस्तो थियो भन्ने कुरा पनि भएन। हामीले यो जग्गा कुन श्रेष्ठतामा पर्छ भनेर खोज्दा मधुमल्ला 6 ङ साबिक लखनपुर 1 को जग्गा पर्छ भन्ने कुरा, चाँजु दोभान, चाँजु र रतुवाको दोभानको जग्गा हो भन्ने कुरा पत्तो लाग्यो। त्यो मैले मालपोत कार्यालयलाई लेखी पठाइदिनु भनेर मैले चिठी पठाएँ। त्यो दमक क्षेत्रभित्र पर्ने हो या लखनपुरमा पर्ने हो भनेर यकिन नगरिकन हामीले सिफारिस दिन सक्ने अवस्था भएन। त्यो भएपछि मालपोत कार्यालय दमकले त्यो जग्गा मधुमल्ला 6 ङ साबिक लखनपुर 1 त्यो जग्गा पास हुँदा, राजीनामा हुँदा चाहिँ लखनपुर वार्ड नम्बर 1 मधुमल्ला 6 ङ नक्साको भनेर कमल गापाले उहाँलाई घरबाटो सिफारिस दिनुभयो। त्यो घरबाटो मिना राईको नाममा आएको छ। मिना राई र केशावती पुरीको नाममा त्यो 2 बिघा जग्गा थियो। त्यो भित्रबाट लक्की सिटौलाले 10 कट्ठा जग्गा लिनुभएको छ। त्यो लखनपुरको जग्गा हो। त्यहाँदेखि पछाडि उहाँले दमकको 5 नम्बर वार्ड र त्यो जग्गासहित जोडेर पछि दमकमा सरपटको नापी सुरु भयो। नापीका बेला पनि उहाँले पूर्जा लिनुभएको छ। अहिले दमक 1मा पूर्जा लागू भएको छैन, सरपट लागू भएको छैन। सरपट लागू भएपछि उहाँको जग्गा दमक आउला। अहिले त्यो जग्गा कमल गाउँपालिकाको क्षेत्र अधिकारभित्र पर्ने। हिजो सङ्घीयता लागू हुँदा दमक नगरपालिका कुनै पनि गाउँपालिकासँग मर्ज भएन।
भनेपछि अहिले अध्यक्षज्यूलाई म भन्दै गर्दा अहिले तपाईँको वाडाभित्रको त्यो समस्या होइन।
मेरो वार्डभित्रको समस्या होइन। भोग चलन अहिले रतुवा खोला पश्चिम छ। त्यो रतुवा खोला उकास भएको जग्गामा उहाँको उद्योग छ। उहाँले कम्पनी ऐन अन्तर्गत उहाँले कम्पनी दर्ता गरेर ल्याउनु भएको छ। उहाँले
रत्त खोला पश्चिम भनेको रत्त खोलाभन्दा पारी छ,
रतुवा खोलाको उकास जग्गामा उहाँको अहिले उ छ। रतुवा खोला अहिले ठ्याक्कै रतुवा खोलाको पूर्वी तटमा बाँध बाँधिएको छ।
तर कमल गाउँपालिकाबाट चाहिँ हुकुम सिंहजीले वार्ड अध्यक्षज्यूले चाहिँ आधिकारिक रूपमा सरकारीको चाहिँ लेटर प्याडमा यो जग्गा चाहिँ दमकमा पर्छ, हाम्रो पर्दैन भनेर चाहिँ उहाँले दिनुभयो नि त। अब यो तपाईँहरू वार्ड अध्यक्षहरूले यो जनतालाई दुःख मात्रै दिने हो?
त्यो गाविस अध्यक्षज्यूले लेखेको कुरा तब मैले राम्रो हेरेको छु।
तपाईँले हेर्नुभयो कि भएन? के उहाँले चाहिँ गलत दिनुभएको?
उहाँले ठ्याक्कै के लेख्नु भएको छ भने त्यो क्षेत्रफल दमकमा पर्छ भनेर, पारी पर्छ भनेर लेख्नु भएको छैन। त्यो भोगचलन भएको जग्गा चाहिँ पारी पर्छ भनेर लेख्नु भएको छ। तर उहाँको अहिले उहाँको श्रेष्ठताको जग्गा खोलाभित्र पर्छ। उहाँले भोगचलन गरेको जग्गा रतुवा खोलाको उकास जग्गामा पर्छ। अहिले देख्दा खोला वारी छ, श्रेष्ठता पारी छ। श्रेष्ठता कार्यान्वयन सबै कमल गाउँपालिकाले गर्छ।
नक्सा चाहिँ कति सालको हेर्दै हुनुहुन्छ तपाईँहरू? नापी 2021 सालको, तपाईँहरूले 2021 सालको हेर्दै हुनुहुन्छ।
नक्सा 2021 सालको नक्सा 2021 सालको, त्यहाँदेखि यता नक्सा संशोधन भएको छैन। नक्सा संशोधन सरपट लागू भएपछि हुन्छ। सरपट लागू नहुन्जेलसम्म नक्सा त्यही नक्सालाई हामीले हुबहु मान्नुपर्छ र अहिले सबै अधिराज्यभर लागू हुने पनि कुरा त्यही हो। कुनै 21 सालमा, कुनै 34 सालमा नापी भएका छन्, ती अनुसारको यो मधुमल्ला 6 ङको 21 सालको नक्सा हो।
अब अहिले देशमा युवाहरू सबै रोजगार खोजिरहेका छन्। रोजगारको सिलसिलामा विदेश प्लान हुनुहुन्छ पर्छ लाखौँ लाख तिरेर। ती व्यक्तिहरूले पनि सही तरिकाले सही ढङ्गले जागिर पाउँछन्, काम पाउँछन् भन्ने थाहा छैन, आफ्नो लगानी पनि उठ्छन् भन्ने थाहा छैन, परिवारको सम्बन्ध विच्छेद छन् हुन्छन्। अब लक्कीजीले त एउटा नेपालमै आफ्नै स्थानीय ठाउँमा केही गरौँ भनेर उसले व्यवसाय दर्ता गर्यो, उसले यहाँका स्थानीय युवाहरूलाई के रोजगारको पनि चाहिँ प्रावधान हुन्थ्यो उहाँलाई। तर आज यसरी रोक्दाखेरि रोकिँदाखेरि व्यवसाय एउटा दर्ता नहुँदा तपाईँहरूले यसलाई कुन रूपमा हेर्नुहुन्छ अथवा रोक्ने मात्रै हो कि?
पत्रकारज्यू, यो तपाईँले उठाएको कुरा एकदम जायज छ। युवाहरूलाई वैदेशिक रोजगारमा जान दिनु हुँदैन, यहीँ राख्नुपर्छ, यहीँ स्वरोजगार बनाउनुपर्छ भन्दा भन्दै पनि हामी परिबन्धमा पऱ्यौँ, बाध्यतामा पऱ्यौँ। कस्तो परिबन्धमा पऱ्यौँ भने उहाँले उद्योग दर्ता गर्नुभयो केन्द्रमा काठमाडौँमा, उहाँ आउनुभयो, उद्योग सञ्चालन गर्नुभयो। उद्योग सञ्चालन गर्दा पनि कमसेकम उहाँले त्यहाँ भवन बनाउँदा दमक नगरपालिका क्षेत्रभित्र थियो भने उहाँले दमक नगरपालिकालाई नक्सा पासको इजाजत लिनु पर्थ्यो। ती प्रक्रियाहरू धेरै छन्।
त्यसो भन्दा त्यहाँ त्यो भवन बनाउँदै गर्दा बत्ती त्यहाँ सुन्नु न अध्यक्षजी, त्यो बत्ती जडान गर्दाखेरि त तपाईँको त्यो भवन बनाउँदा त बत्ती पनि त जडान भयो नि त, त्यतिखेर पनि त हेर्नुपर्ने हुन्थ्यो नि त।
म भनिसक मलाई अलिकति बत्ती जडान गर्दा पनि मैले म अहिले तपाईँलाई अझै सबै विस्तृत भन्छु।
बिजुली बत्ती जडान गर्दा के के मापदण्ड पुरा गर्नुपर्छ?
त्यो बत्ती जडान गर्न आउँदा पनि मैले अहिले नै जग्गा हो भने म सिफारिस दिन सक्छु, म नम्बरी जग्गा यो किता नम्बर हालेर सिफारिस दिन सक्दिनँ भनेपछि दमक नगरपालिकाले उहाँलाई सिफारिस दिएको छ या कमलले दिएको छ, त्यो कुरा मलाई थाहा छैन। उहाँले थ्री फेज लाइन जोड्नु भएको छ, तर मैले दिएको छैन, मैले दिन सक्दिनँ त, किनभने कमल गाउँपालिकाको श्रेष्ठता मैले दिन सक्दिनँ। त्यसो हुँदा म खोलो उकास जग्गा हो भनेर दिँदाखेरि हुन्छ भने दिन्छु भने त्यतिखेर उहाँले के भन्नुभयो भने होइन, मलाई धेरै धरौटी पर्ने रहेछ नि त दाइ, धरौटी चाहिँ यो गर्नु। त्यहाँबाट विद्युतको हाकिम साहबले पनि मलाई फोन गर्नुभयो, त्यो दिँदा के फरक पर्छ भन्नुभयो। दिँदा फरक त केही पनि पर्दैन, तर कमल गाउँपालिकाको श्रेष्ठता मैले दिन मिल्दैन होला नि त हाकिम साहब, तपाईँले अहिले विराटनगरको कार्यालयको काम गर्न मिल्छ होला र मिल्दैन होला नि त भनेर मैले उत्तर दिएको थिएँ हाकिम साहबलाई। त्यहाँबाट पछाडि उहाँले त्यहाँको कर्मचारीलाई पनि लिएर आउनुभयो। मैले त्यही उत्तर दिएर उहाँलाई म अहिले नै जग्गा भनेर हो भने सिफारिस अहिले पनि गर्न सक्छु, किनभने खोलो उकास जग्गा हो, उहाँले पाउनुपर्छ, पाउन चाहिँ भनेको।
ठिक छ, त्यो ओइलिने जग्गा अरू अरू कसैको हो भने त आउँथ्यो होला नि त, मेरो हो भन्दै आउँथ्यो होला, आजसम्म आएको छैन नि।
अहिले होइन, नेपाल सरकारको खोलो उकास जग्गा हो, खोलो उकास जग्गा हो। रत्त खोलाको 412, 448, 492 फुट चौडा छ। त्यो भित्र त्यसको धनी पूर्जा कमल गाउँपालिकाको पूर्व उहाँले भोगचलन गरेको उहाँको श्रेष्ठता भएको जग्गा कमल गाउँपालिका रत्त खोला पारिपट्टिको जग्गा हो, होइन?
त्यसको धने पूर्जा चाहिँ किन बनाइयो त फेरि? धने पूर्जा बनाइयो नि त, उहाँले कर, तपाईँले कर काट्नु भएको छ। आज वार्ड अध्यक्षको यतिसम्म ठुलो चाहिँ एउटा हुन्छ।
त्यो कर होइन, त्यो कर मेरो वार्डमा काटिया छैन, वडा नम्बर 5 मा काटिया छ। त्यो उहाँले 5 नम्बर वार्डको आफ्नो जग्गा र त्यो पूर्जा राखेपछि कर्मचारी सबै नक्सामा विज्ञ हुँदैनन्, नक्सा जान्दैनन्, श्रेष्ठता हेर्छन्। श्रेष्ठता हेर्दाखेरि पूर्जा आयो भने त्यही पूर्जाको आधारमा गर्ने हो। हामीले अहिले पनि सरपट लागू भएका पूर्जामा धेरै करहरू काटिया छ, तर त्यो कर काटिएको किता नम्बर अहिले पनि कार्यान्वयन हुँदैन र मालपोतमा, ब्याङ्कमा, कहीँ पनि कुनै पनि सरकारी कार्यालयमा त्यो कार्यान्वयन हुँदैन। त्यसो हुँदाखेरि त्यो उहाँको पूर्जा कार्यान्वयन भएका दिन दमकको हुन्छ त्यो जग्गा। जुन दिन त्यो पूर्जा कार्यान्वयन हुन्छ उहाँले 1 नम्बर वार्डमा दावा गर्न पाउनुहुन्छ, तर उहाँले जुन दिनसम्म त्यो पूर्जा कार्यान्वयन हुँदैन, मोठ श्रेष्ठता कार्यान्वयन हुँदैन, त्यस दिनसम्म उहाँको जग्गा कमल गाउँपालिका मधुमल्ला 6 कै हो। अहिले मधुमल्ला कमल गाउँपालिका वडा नम्बर 5 साबिक लखनपुरको 1 नम्बर वार्डको जग्गा हो त्यो।
जस्तो कि
त्यहाँदेखि ठ्याक्कै पूर्वपट्टि उहाँको भन्दा 300 मिटर पूर्व मेरो हजुरआमाका नाममा अहिले पनि खोलाभित्र 19 कट्ठा 9 धुर जग्गा मेरो आफ्नो पनि छ। मेरो हजुरआमाका नाममा श्रेष्ठता सबै छ, तर सबै खोलामा पानी बगेर कुदिरहेको छ। मैले त्यो भोगचलन गर्न सकेका छैन। मेरो काका, मेरो बुवा, हाम्रो परिवारको त्यहाँ जग्गा छ। हामी त्यहीँ खेती गरेर, त्यहीँ बसेर, त्यहीँ हुर्केको मान्छे हो म। किनभने मैले कुन किता कहाँ छ भन्ने कुरा त्यहाँको त्यसरी मात्रै बुझ्ने हो, नभए म पनि कुन श्रेष्ठ कहाँ छ भनेर कसरी जान्ने र? मेरो पनि जग्गा बगाएको हुँदा
होइन, लक्कीजीले चाहिँ तपाईँले के बुझ्नु भएको छ अध्यक्षज्यूले, लक्कीजीले के पहिलो त्यो जग्गा त के पहिलोचोटि मात्रै उहाँमा आएको हो र, नम्बरी भएर आएको हो र?
होइन,
उहाँसँग त तिनौँ चारौँ अरू किनबेच भएको देखिन्छ नि त त्यहाँ त।
त्यो जग्गा उहाँले उहाँकामा आएपछि अलिक
अनि अर्को कुरो, जहाँ चाहिँ उसले व्यवसाय दर्ता गर्न खोजियो तब चाहिँ उहाँको कर लागत चाहिँ के अरे कट्टा गरियो, त्योभन्दा अगाडि त कर तिरिरहेका छन्, तपाईँले देखाउनु भयो यहाँ।
होइन, उहाँकामा आउँदा लखनपुर गाउँपालिकाको वडा नम्बर 1 भएरै सिफारिस भएर आएछ। म यहाँ तपाईँलाई अहिले यो कागज पनि देखाउँछु, यही कागज हो, यो घरबाट सिफारिस कागज यहीँ छ होइन। अब यो मैले उहाँकोमा आउँदा चाहिँ दमक भएर आएको होइन, कमल गाउँपालिकै भएर आएछ।
मिना राई भने
मिना राईबाट उहाँहरूले पास गरेर लिनुभएको छ। 10 कट्ठा जग्गा लिनुभएको छ। मिना राईको नाममा 2 बिघा जग्गा थियो। मिना राई र केशावती पुरीको नाममा 2 बिघा जग्गा छ। त्यो 2 बिघा मध्येबाट उहाँले 10 कट्ठा लिनुभयो। 10 कट्ठा हाम्रो के लाउती, धीरेन लाउतीले लिनुभएको छ। यो किता नम्बर 164 र 65 छ होइन। त्यो अहिले पनि श्रेष्ठा कमल गाउँपालिकाकै हो। त्यसो हो भने त पत्रकारज्यू, दमकको आदि 10 नम्बर वार्ड मावा खोलादेखि पारी छ, त्यो जग्गा हाम्रो हो। फेरि हामीले त्यसरी दावा गरेर भन्छौँ, किनभने श्रेष्ठा पूर्जा
त्यतिखेर अहिले उहाँलाई पूर्जा दिँदा नापी गयो होला, त्यहाँ चाहिँ अनुगमन टोली गयो होला होइन, त्यतिखेर थाहा पाउनु पर्ने कुरो थिएन र?
होइन थाहा पाएर दिएको हो, थाहा पाएर दिएको हो। पूर्जा दिन पाउने आयोगले दिएको कार्यान्वयन हुन्छ, सरपटले दिएको कार्यान्वयन हुँदैन
भनेपछि अहिले लक्की सिटौलाको गलत हो, त्यो पूर्जा दिने नापी अनुगमन यो अहिले भौतारिराख्नु भएको छ नि, यो उहाँकै आफ्नै कमजोरी हो।
होइन। त्यो उहाँले आफूले बुझ्नुपर्ने कुरा हो। कुनै पनि नम्बरी जग्गा कुनै गाउँपालिकाको अर्को गाउँपालिकामा श्रेष्ठता निकाल्छु भन्दा हुँदैन। उहाँले 1 नम्बर अध्यक्षले नियतवश फटाइ गरौँ भनेर भन्नुभयो भने मैले पटक पटक उहाँलाई एउटा मुद्दा हालिदिनुहोस्, अदालतले त्यसको छिनोफानो गर्छ।
अदालतले त 15 वर्ष पछाडि गर्ला नि त।
होइन, त्यस्तो होइन। स्टे अर्डर जारी भनेको उसको एउटा निश्चित टाइम हुन्छ
सुन्नु न, उहाँको आज 2 करोडको लगभग 1.5-2 करोडको प्रपर्टी कुहेर जाने नष्ट भइसक्यो होइन?
होइन। त्यो उहाँलाई
भनेपछि अब अदालतको प्रक्रियामा त फेरि लामो समय होला।
उद्योग चलाउन उहाँलाई बन्द गरेका थियौँ र हामीले थिएनौँ, किनभने उहाँले लकिङ टाइल उत्पादन गर्नुभएको थियो, ब्लक उत्पादन गर्नुभएको थियो, सबै सबै
कि तपाईँहरूलाई लकिङ टाइल चुनाव लड्दाखेरि अरू लकिङ टाइलको उद्योगहरू हुन्छ नि, उद्योग व्यवसायीहरू छ, तपाईँहरूले चुनाव लड्दा पैसा दिन्छन्, अरू व्यवसायी दर्ता नगर भन्छन्,
त्यस्तो चाहिँ आजसम्म म कहाँ आएका पनि छैनन् र म कहाँ आउँदा पनि आउँदैनन्।
एक खालको आरोप त्यो आउँछ।
म कहाँमा आउँदा पनि आउँदैनन् र म त्यस्तो उ गर्दिनँ। मलाई बाबुले कमाइदिएको सम्पत्तिले भात खान पुग्छ। म 5 वर्ष गोठालो गर्न मात्रै आएको हो, 5 वर्ष जनताको सेवा गर्न आएको हो। म कुनै राजा महाराजा हुन आएको होइन। 5 वर्ष सेवा गर्छु, त्यहाँबाट उता सकिनँ भने हात उठाउन पाउँछु, सकेँ फेरि मैले सेवा गर्न सक्छु भन्ने मसँग आँट आयो भने म फेरि निर्वाचित हुनुपर्छ, निर्वाचित भएर आउनुपर्छ। जनताले पत्याउनु भयो, हरि न्यौपानेले राम्रै गरेको छ भनेर पत्याउनु भयो भने भोट हाल्नुहुन्छ। यदि पत्याउनु भएन भने मैले त्यहाँदेखि उता मेरो निजी काममा लाग्नुपर्छ। आज म 5 वर्ष जनताको सेवा गर्न आएको, मैले जनताको सेवा गर्ने हो।
ठिक छ, अब अध्यक्षज्यू
तर जनताको सेवा गर्न भनेर राज्यको सम्पत्ति हिनामिना गर्ने, राज्यको सम्पत्ति दुरुपयोग गर्ने, यो काम मबाट हुँदैन, म गर्दिनँ।
अब के होला त? श्रद्धेय पार्टी अध्यक्ष, हजुरको पार्टी अध्यक्ष अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूसम्म चाहिँ उहाँ आफू पीडामा भएको गुनासो लिएर जानुभयो, के हो त यसको मेन जड? अब के चाहिँ पुगेन त मापदण्डमा, के चाहिँ पुगेन, केले ल्याउनु पर्यो? आज अध्यक्षज्यूले भनिदिनुहोस्। लकी सिटौलाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो मापदण्ड अनुसारको उहाँले कागजात ल्याउनुहुन्छ।
उहाँले निवेदन पार्टी अध्यक्ष, मेरो पार्टी अध्यक्ष, उहाँको चाहिँ पार्टी अध्यक्ष होइन, उहाँ अन्य मेरो पार्टी अध्यक्ष कहाँ निवेदन पुर्याउनु भयो।
हजुरको पार्टी अध्यक्ष
मलाई पार्टी अध्यक्षज्यूले बोलाउनु भयो, म गएँ, मैले भएको श्रेष्ठता सबै लगेर पार्टी अध्यक्षज्यूलाई बुझाएँ। म यो यो कारणले गर्न सकिनँ अध्यक्षज्यू भने म अध्ययन गर्छु भन्नुभयो। उहाँले फाइल राख्नुभयो, मलाई त्यहाँबाट फेरि केही भन्नुभएको छैन। मैले त्यसै दिन पनि भने, मलाई चाहिँ तपाईँले लेखेर दिनुभयो भने म गरिदिन सक्छु, होइन भने त यो त पशुपति दाईको जस्तो हुन्छ। पशुपति दाईले त्यो गगनजीको जग्गाको श्रेष्ठतामा सही गरिदिएकाले अहिले हालत भयो, त्यसो हुँदा म त्यो गर्न सक्दिनँ भने
ठ्याक्कै पशुपति दाईको भन्नु उहाँको कस्तो भएको थियो त्यो पनि स्पष्ट भनिदिनु।
उहाँको गगनजीले जग्गा आफ्नो श्रेष्ठता कार्यान्वयन गर्दै गर्दा उहाँको 32, 34, 35 बिघा, 40 बिघा कति हो त्योभन्दा बढी जग्गा श्रेष्ठता कार्यान्वयन गर्नुभयो। त्यो पनि सरपटले गरेको, त्यही सरपटले गरे हो। अहिले पनि अदालतमा त्यहाँका नापी टोली प्रमुखदेखि लिएर 6वटा नापी टोली प्रमुख फेरिएका रहेछन्। ती नापी टोली प्रमुख सबैलाई, नापीका कर्मचारी सबैलाई मुद्दा छ। अब त्यही अन्तर्गत हाम्रो मोहन ओली सरले उहाँले सिफारिस मात्रै गरेको, वडा सचिव भएको नाताले सिफारिस गर्दा उहाँ मुद्दा धाइराख्नु भएको छ होइन। त्यो परिस्थिति बन्छ। पशुपति दाइले पनि गरेकाले उहाँले पनि हैरान बिहोर्नु भएको छ। त्यसो त म सक्दिनँ अध्यक्षज्यू भनेर मैले त्यो कुरा राखेँ। मैले फाइलै बनाएर उहाँलाई सबै बुझाएको छु। मलाई त्यहाँदेखि पछाडि पनि दुईचोटि त म अध्यक्षज्यूसँग भेट्न पुगेँ, म शुभकामना दिन पनि गएँ प्रधानमन्त्री भएपछि। त्यहाँदेखि पछाडि पूर्वाधारको कुनै योजनाहरू ल्याउनुपर्छ भनेर पूर्वाधार मन्त्रीज्यूकामा र अध्यक्षज्यूकामा पनि पुगेँ। फेरि मलाई उहाँले भन्नुभएको छैन, त्यस्तो अनर्गल उहाँले मलाई यसो भन्नुभयो भनेर मैले भन्नु पनि हुँदैन। मेरो पार्टी अध्यक्ष पनि हो, सम्माननीय प्रधानमन्त्री हो।
अब ठ्याक्कै के हो त यसको तपाईँको उहाँले चाहिँ अब के गर्नु पर्यो त, मापदण्ड के पुर्याउनु पर्यो त्यो उहाँ
त्यसो हुँदा उहाँले फेरि साउनमा मेरो सूचना हक भनेर नगरपालिकामा सूचना को हक माग्नु भएको छ होइन।
त्यो पनि 15 दिनमा आउनुपर्ने, आज 1.5 महिना भयो भन्दै हुनुहुन्थ्यो।
त्यो चाहिँ के भयो भने ठ्याक्कै हाम्रो कार्यपालिका मिटिङ सकिएपछि उहाँले निवेदन दिनुभयो। कार्यपालिकाको मिटिङ बस्दा हाम्रो ढिलो भयो, भएको त्यति मात्रै हो, ढिलो भएको होइन। उहाँलाई कार्यपालिकाले नै निर्णय गरेर दिने भनेर कार्यपालिकाले निर्णय गरेको छ।
के निर्णय गरेछ आज?
कार्यपालिकाले निर्णय गरेका बुँदागत रूपमा 6वटा 7वटा बुँदाहरू छन्। त्यो सबै त मैले अहिले ठ्याक्कै मैले भनेको भाषामा काहीँ तलमाथि भयो भने त्यो निर्णय तलमाथि हुनसक्छ होइन।
ठिक छ, ठिक छ, नहोला त्यो।
6वटा बुँदाहरू छन्। उहाँले जग्गा पास गरेर ल्याउँदा कमलबाट ल्याएको, कमलको श्रेष्ठबाट आएको भएकाले हामी दिन नसकेको हो भनेर ल्याएको छ। एउटा चाहिँ उहाँले त्यतिखेर कमल गाउँपालिका र दमक गाउँपालिकाहरूको आफ्नो आफ्नो कार्य विभाजन हुँदा कमल गाउँपालिकाको क्षेत्र दमकमा कहिले पनि नआएको, त्यसो हुँदा कमल गाउँपालिकाको क्षेत्रभित्र परेको जग्गा हामीले दिन नसक्ने भन्ने कुरा ल्याएको छ। तिनै कुराहरू बुँदागत रूपमा मैले सबै डिटेलमा भन्न सकिनँ भने पनि तिनै बुँदाहरूमा 6वटा 7वटा बुँदाहरूमा ल्याएको छ।
भनेपछि त्यहाँको आसपासको जग्गा पनि कमल गाउँपालिकै पर्छन्।
त्यहाँको सबै कमल गाउँपालिकाको साथीहरूले अहिलेसम्म पनि यो सालको मात्रै कर तिर्नु भएको छैन, त्योभन्दा अघिल्लो सालको कर तिरेको त्यो उहाँका सदियार साथीभाइहरूको जस्तो यो रत्नमाया कुँवरले रसिदै छ मसँग यहीँ, उहाँले उहीँ कमल गाउँपालिकाबाट तिरेर आउनुभएको छ अघिल्लो साल 80-81को कर होइन। अनि उहाँले त्यो 80-81को कर तिरेर आएर अहिले त्यो जग्गा चाहिँ अहिलेनिर छ भन्ने बुझेर भूमि आयोगमा निवेदन दिएर दमक भूमि आयोगले जग्गा नापेको छ, उहाँको नाममा किता काट भएको छ। त्यो अब भूमि आयोग लागू भयो भने उहाँहरूको पनि जग्गा दमकको हुन सक्ला, किनभने रत्तखोलो उकास भोग्नु भएको छ उहाँहरूले। अब लागू भएन भने अब यो मुलुकको परिस्थिति यस्तै छ, लागू नै हुन्छ भन्ने पनि अब त भन्न मैले सकिनँ, तर भयो भने हुन्छ। अब उहाँले चाहिँ अहिलेसम्म निवेदन पनि दिनुभएको छैन, किनभने मेरो नम्बरी जग्गा त्यही हो भनेर उहाँ पनि लाग्नु भएको छ होइन। अब मेरो शुभकामना पनि हो उहाँको धनी पूर्जा अनुसारको जग्गा त्यहीँ होइदियोस् होइन, तर कार्यान्वयन गर्न दमकमा लागू भएपछि मैले गर्दिनँ भन्दा पनि पाउँदिनँ, किनभने म जनप्रतिनिधि हुँ।
तर धने पूर्जा 3000को जग्गा होइन। अब त्यहाँबाट अब यो अहिलेको प्रक्रियामा हजुरले भने जस्तै यो कमल गाउँपालिका पर्छ, त्यहाँबाट जग्गा पास भएको छ भन्नुभयो होइन। अब के कमल गाउँपालिकाबाट हामीले चाहिँ त्यहाँबाट लिने हो व्यवसायिक दर्ता?
त्यो जग्गाको व्यवसाय दर्ता अहिले जग्गा हो, कमलले पनि दिन सक्दैन। कमलले दिने भनेको त खोलो बगिरहेको ठाउँ छ, उहाँको भोग चलाउनु, उहाँको पूर्जाको जग्गा त
त्यसो त अमिनीले छुट्याइदिनु पर्यो नि त, अमिनीले पनि छुट्याउन सक्दैन।
होइन। अब मैले भन्न उहाँलाई त्यतिखेर भनेकै त्यही हो, तपाईँ मलाई लेखेर दिए भन्नुहोस्, म लेखेर दिन्छु। लेखेर दिएपछि तपाईँ अदालत जानुहोस्, अदालतले अमिनी पठाइदिन्छ। किनभने यो नापी शाखाले अमिनी पठाउन मानेन, उसले यो मधुमल्ला 6 मा पर्छ भनौँ, मसँग त्यो पनि रेकर्ड छ होइन, मैले मागेको छु। त्यसो हुँदा अदालतले त गर्छ, अदालतको एउटा आदेश भयो भने त्यो आदेश त वार्ड अध्यक्षले होइन प्रधानमन्त्रीले मान्नुपर्छ। वार्ड अध्यक्ष त के हो र त्यो मुला फुस्रो होइन, त्यो केही आपत्ति नै भएन। म तपाईँलाई लेखेर दिन्छु। मैले किन दिएँ भन्दाखेरि यो आदेश भएपछि मैले दिएँ भन्न मलाई पनि सजिलो हुन्छ। मैले त्यतिखेर पनि उहाँलाई भने हो, तर उहाँ त्यतिखेर अदालत जान मान्नु भएन। अब पनि उहाँले अझै पनि उहाँको छिटो कामको लागि हो भने यो सूचना लिने बित्तिकै उहाँले अदालतमा दमक नगरपालिका दमक 1 नम्बरको वार्ड अध्यक्षलाई मुद्दा हाल्नुपर्छ। एउटा स्टे अर्डर जारी हुन्छ 2 महिना 3 महिनामा, 3 महिनामा स्टे अर्डर जारी भएर आएपछि त मैले उहाँलाई मेरो भित्र आत्माले दिन्न भन्दा पनि दिनुपर्छ। मलाई कुनै नियत छैन, उहाँको होस् भन्ने कामना छ मलाई होइन, तर मेरो बाध्यता हो नि त। म उहाँलाई दिने बित्तिकै म चाहिँ फेरि अख्तियार पर्ने गरी त मैले उहाँलाई दिन सक्दिनँ। म उद्योगी साथीहरूलाई पनि के भन्छु भने मेरो बाध्यता हो, यो जग्गा दमकको टेरिटोरीमा पर्दैन, कमलको टेरिटोरीमा पर्ने भएकाले त्यो अहिले उहाँको जग्गामा पानी कुद्दै भए पनि जे भए पनि श्रेष्ठको कमल गाउँपालिकामा छ। उहाँले लिएको पूर्जा सर्पको पूर्जा दमकको लागू भएको छैन। लागू नहुन्जेल उहाँले कमलबाटै सिफारिस लिनुपर्छ, कमलबाटै गर्नुपर्छ। यदि त्यस्तो होइन भने उहाँले उद्योग चलाउँदै गर्नुहुन्छ। यो काठमाडौँको बालन जस्तो भत्काइहाल्ने यहाँ दमक नगरपालिका छैन। उहाँले उद्योग चलाइरहनुहुन्छ। एक ठाउँमा उहाँले 1 नम्बर वार्डको कुनै घरमा व्यवसाय दर्ता गरेर त्यो सामग्री बेच्दा पनि हुन्छ। उहाँलाई मेरो त्यो शुभकामना छ, उहाँको व्यवसाय फस्टाओस्। म त्यो कसैको पनि अहित हुने कुरामा मेरो यो जीवन लाग्नु नपरोस् र लाग्दैन पनि। मैले यही कुराहरू यहाँहरूसँग राख्दै सबै उद्योगी साथीहरूलाई पनि त्यो स्थलगत अध्ययन गरेर त्यसको यथार्थ कुरा के हो भनेर बुझेर अस्ति एउटा पत्रकार सम्मेलन गरेर उहाँले समिति बनाएको छ, त्यो समितिले पनि मसँग बुझिदियोस्। बुझेर मैले गल्ती गरिरहेको छु भने त सबै साथीभाइ बसेर यो चाहिँ तेरो गल्ती नै हो, तैँले यो किन गल्ती गरिस् भनेर भनिदिँदा त मैले पनि त सुध्रिने मौका पाउँछु। तर मैले गल्ती गरेको छैन, किनभने यो क्षेत्र चाहिँ कमल गाउँपालिकाकै पर्छ। त्यसो हुँदा मलाई यति राखिदिनु भएकोमा, यो प्रश्न राखिदिनु भएकोमा धन्यवाद दिँदै म बिदा हुन्छु।
हस् हस्।
धन्यवाद।